तपाईँको अफिस कता हो? अफिस छिरौँ।
अहिले हामी यो पुनर्स्थापन केन्द्रभित्र प्रवेश गरिसकेका छौँ। हाम्रो नगर उपप्रमुखज्यू प्रवेश गरिसक्नु भएको छ।
यो धरान उपमहानगरपालिकाभित्र यहाँहरूको के छ? अनुमति लिनुभएको छ कि सूचीकृत गर्नुभएको छ कि व्यवसाय दर्ता गर्नुभएको छ कि जस्तो कस्तो हुन्छ भन्दाखेरि
यो लास्ट अप्सन भनेको सुधार केन्द्र। हजुर, अनि हामीले चाहिँ एउटा यो ड्रगमा लागिसकेको दिदीबहिनीहरूलाई चाहिँ हामीले रिह्याबमा।
अब सेवामूलक हो भने सूचीकरण गर्नुपर्छ।
सेवामूलक हो भने सूचीकरण हुन्छ।
तपाईँको संस्था सेवामूलक हो भने सूचीकरण गर्ने, नाफामूलक भनेर तपाईँको उहीँ लेखेको छ भने फेरि चाहिँ तपाईँको चाहिँ प्रायोजित गरेर सामाजिक विकास महाशाखासँग जोडिन्छ, त्यसले गर्दाखेरि उहाँसँग जोडिने।
उहाँको
हजुर,
अब तपाईँ व्यावसायिक दर्ता भयो भने फेरि यता चाहिँ राजस्व महाशाखा
यो चाहिँ अब हामी
गरिरहनु भएको छ, कति वर्ष भयो तपाईँको?
खेलकुद सामग्रीहरू भित्र छैन?
3 वर्ष भयो।
त्यो टिभी हेरेर मात्रै भएन नि त भाइ, अरू भित्रै पसेर पनि त तपाईँले भित्र पनि पसेर खेलहरू खेलाएर रिफ्रेस गर्ने।
मुक्त गर्ने, त्यहाँ ट्रिटमेन्ट गर्ने, सुधार गर्ने भनेर बनाएका गृहहरूको चाहिँ मापदण्ड पुगेको छ कि छैन, अवस्था के छ। अब हामी अहिले हेर्न आएको होइन, अहिले हेर्दाखेरि एक दुईवटा कुराहरू तपाईँमा हामीले कम्प्लेन गऱ्यौँ, यो तपाईँले सुधार्नुपर्छ र बाँकी तपाईँका चाहिँ यहाँका कार्य सेड्युलहरू दैनिकी कसरी सञ्चालन गर्नुभएको छ, तपाईँको मनो परामर्शदाता को हो, तपाईँ औषधि कसरी ट्रिटमेन्ट गरिराख्नु भएको छ, खानेकुरा खै तपाईँको चाहिँ किचन कहाँ हो,
खालका मान्छेहरू हुन्,
बिरामी टाइपको हो कि सग्ला टाइपको, जाँड सग्ला हो कि ड्रग्सवाला हो कि
कस्ता मान्छे राखिन्छ?
यो सबै लागु औषध छ हाम्रोमा होइन, अनि के भन्छ जाँड रक्सी खानेहरू छ।
जाँड खानेहरू हो।
दर्शकवृन्द, यतिखेर हामी धरान 13को यो महिला पुनर्स्थापन केन्द्रमा हामी यतिखेर आइपुगेका छौँ। धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम वेगाज्यूको रोहबरमा चाहिँ अहिले अनुगमनको निम्ति यतिखेर धरान 13को यो कोलोनीमा अवस्थित ऐना महिला पुनर्स्थापन केन्द्र धरान 13मा हामी आइपुगेका छौँ। अहिले हामीले यो विभिन्न शाखाका प्रमुखज्यूहरूलाई देखिरहेका छौँ र यस महिला पुनर्स्थापन केन्द्रको अनुगमनका निम्ति अहिले स्थानीय सरकारका उपप्रमुख ऐन्द्र विक्रम वेगाज्यूलाई हामी यहाँ देखिरहेका छौँ।
होइन, अब जाँदा खबर गरेर जाने कुरो हुँदैन।
ऐना महिला पुनर्स्थापन केन्द्र अमरपथ धरान 13 पुलिस स्टेसन लागु औषध मादक पदार्थ र बानी बेहोरा उपचार केन्द्र भनेर चाहिँ जुन यो गेटमा देखिरहेका छौँ।
के हो तपाईँको त टिप लगाएर छ त मान्छे लक्की हुनुहुन्छ हौ तपाईँ त यार मान्छे।
कुलतमा फँसेका महिलाहरूलाई उपचार गर्नका निमित्त एउटा सुधार गृह नै भन्नु पर्यो यसलाई पुनर्स्थापन केन्द्र।
नमस्कार धरान उपमहानगरपालिकादेखि आएको अनुगमनमा आएको है हजुर। ल हाम्रो टिममै आएको तपाईँ है नानी? ए ऐनामा माथि त्यो तपाईँहरूको अफिस कता हो? अफिस छिरौँ।
अहिले हामी यो पुनर्स्थापन केन्द्रभित्र प्रवेश गरिसकेका छौँ। हाम्रो नगर उपप्रमुखज्यू प्रवेश गरिसक्नु भएको छ।
गीतका लागि समर्पण।
हजुर,
हामी हुनुहुन्छ अहिले
अहिले सर हामी 11जना छौँ।
11 जना हुनुहुन्छ।
हजुर
अनि यहाँ अब यसो तपाईँको अलिकति कस्ता कस्ता मान्छे राख्नु भएको छ, कुन उमेर समूहका बिरामी छन् कि सग्ला छन् कि के छन् कि, यसलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ त्यो अलिकति छोटोमा तपाईँले यसो राख्नुहोस्।
हजुर हजुर हजुर
अनि अब हाम्रो यो सबै टिम छन्, नेपाल प्रहरीको पनि टिम आउँदैछ, हामी सबै तपाईँहरूसँग यसो छलफल गर्छौँ, सल्लाह गर्छौँ, अनि के रहेछ बुझ्न आएको ल यसो मन छोटोमा यसो गरिदिनु न, राखिदिनु न।
हजुर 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 ए हजुर ए हजुर। नमस्ते, म चाहिँ यस ऐना महिला पुनर्स्थापना केन्द्रको चाहिँ सञ्चालक सरला तामाङ हो। अनि हामीले यहाँ यो स्थापना गरेको चाहिँ 3 वर्ष, अब यो फागुनको 1 गते चाहिँ 3 वर्ष कम्प्लिट हुन्छ। यो पुनर्स्थापना केन्द्र चाहिँ म स्वयं धरानको भएर चाहिँ यहाँ धरानमा चाहिँ महिलाहरूको लागि सुधार केन्द्र नभएको कारणले गर्दाखेरि चाहिँ म स्वयं पनि काठमाडौँ गएर बस्नु पर्यो उपचारमा। अनि मैले चाहिँ यहाँ आएर चाहिँ आफूले नै चाहिँ महिलाहरूको लागि चाहिँ केही गर्न सक्छु, लागु औषधमा फसेकाहरू, एल्कोहोलिकहरू भएकाहरू महिलाहरूलाई चाहिँ निकाल्न सक्छु भनेर चाहिँ मैले आफै स्वयं चाहिँ यो कुराहरू सुरु गरेँ।
अनि यो संस्थाहरू चाहिँ कहाँ दर्ता गर्नुभएको छ कि कसरी दर्ता गर्नुभएको छ?
यो यहाँ हाम्रो यो चाहिँ प्राइभेट लिमिटेडबाट चाहिँ दर्ता गरेको छु मैले त।
ए
गृहमा आबद्ध हुनलाई चाहिँ अलिकति मलाई अलिकति समय लाग्छ। अरू चाहिँ सबै कुराहरूमा चाहिँ
यो चाहिँ नाफामूलक जस्तो हो, नाफामूलक कि गैर नाफा?
हजुर हजुर हजुर, यो जति पनि हामीले यहाँनिर जति उपचारमा बस्नुभएको दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको उपचार खर्चले नै मैले उहाँहरूलाई नै उपचारमा चाहिँ प्रयोग गर्ने हो त्यो कुरा चाहिँ।
कुन उमेर समूहको महिलाहरू हुनुहुन्छ?
अहिलेसम्म चाहिँ हामीले राखेको भनेको चाहिँ 82 वर्षसम्मको नै आमा राखेको छौँ, जहाँ चाहिँ एकदमै क्रोनिक एल्कोहोलिक भएर चाहिँ जहाँ चाहिँ घरमा चाहिँ छुटाउन नसकेका कारणहरूले गर्दाखेरि अनि यहाँ आएर उपचार 6 महिना उपचार लिएर पनि जानुभएको छ। अनि प्लस अब अलिकति यङ जेनेरेसनको केटाकेटीहरू चाहिँ ड्रगमा फस्ने, एटिट्युड बिहेभियरहरू समस्या भएकोहरू दिदीबहिनीहरू पनि हुनुहुन्छ।
अनि मेन पावर चाहिँ कस्तो छ? जस्तै यहाँहरूले हुन्छ नि ट्रिटमेन्ट त फरक फरक केसमा फरक फरक खालको चाहिँ समस्याहरू हुन्छ होइन, त्यो समस्या समाधान गर्नको लागि योग्य विशेषज्ञहरू पनि हुनुहुन्छ कि कस्तो छ, के छ?
हजुर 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 हुन्छ,
उहाँहरूलाई कसरी भर्ना गर्नुभएको छ? हजुरले के छ, के लिस्ट हुन्छ उहाँहरूको,
लिस्टहरू हुन्छ, फर्महरू हुन्छ।
कसरी हुन्छ त्यो चाहिँ?
यस्तो अब मेन पहिलोचोटि यहाँ पुनर्स्थापनामा चाहिँ एडमिसन भइसकेपछि, भर्ना भइसकेपछि चाहिँ हामीले पहिला फिजिसियन डक्टरलाई चाहिँ एकचोटि बडी चेकअपहरू गराउँछौँ। त्यसपछि चाहिँ डिटोक्सिफिकेसनहरूमा चाहिँ ध्यान दिन्छ, किनभने झट्ट छोड्दाखेरि मान्छे कोही हेलुसिनेसनहरू हुन्छ अनि कोही चाहिँ सिक पिरियडमा चाहिँ एकदम बिमार हुने हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले पहिला चाहिँ फिजिसियन डक्टर हाम्रो राजदीप खतिवडा हुनुहुन्छ, उहाँको मार्फत चाहिँ हामीले बडी चेकअपहरू गराउँछ। त्यसपछि 1 हप्ता 2 हप्तासम्म हामी अलिकति रेस्टै राख्छ, किनभने कमजोर हुन्छ नि त उनीहरू, शारीरिक रूपमा कमजोर हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ 1-2 हप्ता रेस्टमा राख्ने, त्यसपछि बिस्तारै हामीले क्लासहरूमा जोइन गराउँछ। क्लासहरूमा जोइन गराउने भनेको चाहिँ टाइम टेबलमा उठ्न सिकाउने होइन, व्यायामहरू गर्न सिकाउने, अनि क्लासमा चाहिँ हाम्रो यो नार्कोटिक्स एनोनिमसको प्रोग्राम हुन्छ, त्योद्वारा चाहिँ हामीले चाहिँ बिस्तारै प्रोसेस बाई प्रोसेस अगाडि चाहिँ बढाउँछौँ।
अनि यो धरान उपमहानगरपालिकाभित्र यहाँहरूको के छ? अनुमति लिनुभएको छ कि सूचीकृत गर्नुभएको छ कि व्यवसाय दर्ता गर्नुभएको छ कि?
यो
जस्तो कस्तो हुन्छ भन्दाखेरि सामाजिक संस्था हुँदाखेरि सूचीकृत गर्नुपर्छ, व्यवसाय हुँदाखेरि धरान उपमहानगरपालिकामा दर्ता गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसमा के छ त्यो चाहिँ हामीलाई त्यति जानकारी भयो जस्तो लागेन, छ कि छैन त्यो चाहिँ?
हजुर, यस्तो हो, म यता उपमेयरज्यू मेयरज्यूको मार्फत चाहिँ आइपुगेको हो। यो हाम्रो लागु औषध सम्बन्धी खेलकुदहरूको लागि चाहिँ म आइपुगेको हो। धरान पोजिटिभ ग्रुपसँग नि म आएको हो। तपाईँहरूको उयसमा चाहिँ तपाईँहरूसँग आबद्ध चाहिँ भएको छैन, किनभने प्राइभेट लिमिटेड द्वारा चाहिँ यो दर्ता गरिएको भनेको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूसँग चाहिँ आएको छु, तर मैले दर्ता चाहिँ गरेको छैन, किन भन्दाखेरि चाहिँ हजुर त्यो गर्न पर्दैन भन्नुभएको कारणले।
दर्ता गर्नु पऱ्यो नि त स्थानीयमा होइन, त्यही
हजुर
के छ यसो छ, अब तपाईँ रासो महाशाखाको कति होइन, यो राख्नु, त्यो चाहिँ
स्थानीय दर्ता गर्नु होइन। यो
राख्नु
राखिदिनु, खानेले खानुहुन्छ जाडोमा। अब
ग्लास प्लेट हालिदिनु।
स्थानीय पनि। अनि अर्को जुन तपाईँको जुन हुन्छ नि, हजुरले भन्नुभयो नि अल्कोहलिक पनि छ होइन, ड्रगिस्ट पनि छ, त्यो बढी मात्रामा चाहिँ के छ तपाईँको ड्रगिस्ट कि अल्कोहलिकहरू बढी छ तपाईँकोमा?
हजुर बराबर नै हुन्छ कहिलेकाहीँ होइन, तर प्रायः जस्तो चाहिँ ड्रगमा बिस्तारै फसिरहेको दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ।
हो, एज फ्याक्टरमा चाहिँ कुन चाहिँ बढी छ तपाईँको?
एज फ्याक्टरमा चाहिँ
कतिदेखि कति, एउटा तपाईँको एक्ज्याक्ट नौ कतिदेखि कति भन्ने कुरा मात्रै आउँछ नि।
हजुर हजुर यस्तो हुन्छ, अब टिनेजदेखि सुरु हुन्छ, जस्तै 16, 17 होइन, कहिलेकाहीँ त 14को पनि हुन्छ
देखि नै सुरु छ।
अफिस
कि।
बा
अनि परिवारले चाहिँ केही गर्न नसकेको कारण चाहिँ लास्ट अप्सन भनेको
बाहिर छ सर,
हजुर।
सुधार केन्द्र।
आज फाइनल हुन्छ होला सर, वेबसाइट आउनु
हजुर, अनि हामीले चाहिँ एउटा यो ड्रगमा लागिसकेको दिदीबहिनीहरूलाई चाहिँ हामीले रिह्याबमा एउटा उमेरले पुग्न पुग्दैन राख्दिनँ भन्न चाहिँ मिल्दैन, किन भन्दा उनीहरूको सुरुवात भइसकेको हुन्छ नि त।
हजुर, ढिलो हुँदैन सर।
अनि यसलाई चाहिँ हामीले उपचारको लागि चाहिँ केही कुराहरू बुझाउन जरुरी छ, जहाँ चाहिँ उनीहरू सतर्क भएर अगाडिको दिनहरूमा चाहिँ रोकथामहरू गर्न सक्छ कि भनेर चाहिँ हामीले एउटा उमेरको हिसाबले पनि हेर्न त हेरेको छैन अहिलेसम्म। मैले 14 वर्षसम्मको बहिनीलाई पनि राखेको छु 4 महिना ट्रिटमेन्ट गरेर चाहिँ, अनि ब्याक टु फेरि उनीहरूको स्कुलहरू जोइनिङहरू गरिरहेको छ। र प्लस 1 वर्ष बसेर पनि यहीँबाट पनि स्कुलहरू मैले चाहिँ उनीहरूलाई त्यो खालको उपलब्धहरू गराइरहेको छु उपचारमा चाहिँ।
अनि के छ स्वास्थ्यको केही छ तपाईँ?
जस्तै मतलब यहाँ त उपचार गर्दाखेरि नि
हजुर
कसैलाई त मनोसामाजिक परामर्शहरू गर्नुपर्ने हुनसक्छ होइन, कसैलाई औषधि नै यसो गर्नु, त्यसको लागि हुन त अघि सरले भन्नुभयो कहाँ कोसँग समन्वय गर्नुहुन्छ, कुनै संस्थाहरूसँग यहाँ आउने कि नियमित रूपमा यहीँ व्यवस्थापन गर्नुभएको छ कुनै जनशक्ति कि कतै लिएर उपचार गर्न जानुहुन्छ कि कतै कहिलेकाहीँ इमर्जेन्सीहरू पर्छ त्यो बेलामा के गर्नुहुन्छ?
हजुर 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 हजुर। यो कस्तो छ भने सर, जति पनि यहाँनिर मानसिक समस्या भएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामी विक्ली कोही बेला एकचोटि रूपमा चाहिँ फलोअप गराउँछौँ र प्लस हाम्रो यहाँभित्रको फाल्टै एक्टिभिटिजहरू हुन्छ,
ए अघिसम्म त्यो देखेर
उहाँहरूलाई चाहिँ हामीले यता साइकोलोजिस्ट होइन साइकेट्रिककोमा लगेर पनि फलोअपहरू गराउने, अनि प्लस हामीले पनि ट्रेनिङ लिएका हुन्छौँ केही यो मानसिक समस्या।
के छ हजुर? ए तपाईँहरूले आफैले
हजुर, हामीले पनि गृह मन्त्रालयबाट चाहिँ हामीलाई ट्रेनिङहरू गराएको हुन्छ, अनि उहाँहरू मार्फतबाट पनि एउटा अनुभवीको कारणले गर्दाखेरि पनि हामीले चाहिँ त्यसरी उपचारमा अगाडि लान्छौँ।
ल यसो गरौँ कि अब तपाईँले धरान उपमहानगरपालिकामा तपाईँको यो उसलाई सूचीकरण गर्नुपर्छ नम्बर 1,
हजुर हजुर
संस्था दर्ता।
संस्था दर्ता सूचीकरण गर्नुपर्छ नम्बर 1।
हजुर।
अब यहाँको व्यवस्थापकीय पार्ट हामी हेर्छौँ, त्यो चाहिँ अब हामी भिडियोमा बाहिर एक्सपोज गर्दैनौँ, मान्छे देखाउँदैनौँ, यहाँसम्म मात्रै।
त्यो अलिकति हामीलाई नि अप्ठ्यारै हुन्छ।
तपाईँलाई भन्न, तपाईँलाई यति भयो, यो बाहिरको देखाउँछौँ, यो जाने भयो, त्यहाँ मान्छेहरूको हामी खिच्दैनौँ, देखाउँदैनौँ, हेर्छौँ, तर त्यो हामी एक्सपोज गर्न मिल्दैन।
हजुर हजुर। ए हुन्छ
तपाईँहरूको प्रोटोकल हामी सबै त्यो बुझ्न पनि पर्छ, किनकि ट्रिटमेन्टमा आएकोहरूलाई त्यो मेन्टल हुन्छ फेरि होइन, त्यो चाहिँ हामीले बुझ्छौँ।
हजुर हजुर
अब यहाँभित्र हामी के के देख्छौँ त्यो तपाईँहरूलाई लिखित सुझावहरू हामी छोटो दिएर हामी जान्छौँ। अब सुधार गर्ने कुराहरू सुधार गर्नुपर्ने हुन्छ, राम्रा कुराहरूलाई thanks पनि भनौँला।
हजुर हजुर हजुर।
हामी एकचोटि हेर्छौँ भित्र है त, भित्रीको चाहिँ हामी पत्रकार।
ए
अब सेवामूलक हो भने सूचीकरण गर्नुपर्छ।
सेवामूलक हो भने सूचीकरण हुनु
तपाईँको संस्था सेवामूलक हो भने सूचीकरण गर्ने, नाफामूलक भनेर तपाईँको उहीँ लेखेको छ भने फेरि चाहिँ तपाईँले
हजुर हजुर।
फोन नम्बर उहाँको
ऊ सबै गरेर
सबै गर्नुपर्छ।
गर्नुपर्ने
यो बालमा चाहिँ बालको विषय पनि एग्रिमेन्टको बालको
है त।
हजुरको फोन नम्बर पाउँ त म्याडम?
एग्रिमेन्ट पनि चाहिने रहेछ।
मेरो
बालको एग्रिमेन्ट तिनीहरूले बालमा चाहिँ
चाहियो,
हजुर,
98233 22176 176।
22।
त्यसो राम्रो गर्नु होला तपाईँहरूले,
हजुर,
ल अब यसो हेर्दाखेरि चाहिँ नि
राम्रो
जम्मा कतिजना पो भन्नुभएको थियो हजुर?
तपाईँको
हजुर, अहिले हामी 11जना छौँ।
इन्टरनल यसो हेर्दा सरसफाइ हेर्दाखेरि राम्रो छ।
हजुर
पेस गर्नुभएको छैन।
अब त्यो तपाईँहरूको अब यहाँ बस्नेहरूको बारेमा पनि यसो हेर्दा ठिकै देखिन्छ। अब बाँकीहरू प्राविधिक कुराहरू, कानुनी कुराहरू, अरू थप सुधार गर्ने कुराहरू त्यस्ता केही भयो भने तपाईँ हामीलाई भन्छौँ। अब
यसो केही पऱ्यो भने वाट्सएप गरिदिँदा भयो।
तपाईँ नगरपालिकाको सामाजिक विकास महाशाखासँग पनि जोडिनु होला।
हजुर
सूचीकरण गर्नुपर्ने भनेर लेख्नु हामीले के हो हामीले
आवश्यक ट्रिटमेन्टको लागि केही ए उमेशजी आउनु। अब सरकारबाट उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू,
सूचीकरण अथवा दर्ता गर्ने गर्नुपर्ने।
हजुर हजुर, यता दर्ता भने
सेवा के अरे स्वास्थ्य सम्बन्धी सेवा सुविधाहरू भयो भने स्वास्थ्य प्रमुख उहाँ हुनुहुन्छ, उहाँसँग समन्वय गर्ने।
म अहिले हजुरलाई गर्छु ल फोन, म कल ब्याक गर्छु ल। म अहिले गर्छु।
अब नगरपालिकाभित्र केही कानुनी कुराहरू केही समस्या पऱ्यो भने प्रशासन महाशाखासँग उहाँ प्रमुख हुनुहुन्छ, उहाँसँग जोडिने होइन। अब तपाईँको चाहिँ प्राय सूचीकरण चाहिँ सामाजिक विकास महाशाखासँग जोडिन्छ, त्यसले गर्दाखेरि उहाँसँग जोडिने।
हजुर
अब तपाईँ व्यावसायिक दर्ता भयो भने फेरि यता चाहिँ राजस्व महाशाखा
हजुर। यो चाहिँ अब हाम्रो समाजमा चाहिँ अलिकति सेवामूलकै काम गरेको सर।
ऐनामा छौँ अहिले हामी 13 नम्बरमा।
व्यावसायिक हो भने चाहिँ यता जोडिनुपर्छ होइन।
हजुर हजुर
त्यसमा तपाईँले नै आइडेन्टिफाई गर्नुपर्ने म फोन गरिहाल्छु।
अब प्रशासनिक कुरा के समस्या भयो भने हाम्रो अब इलाका प्रशासन, इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब चिन्नुहुन्छ नि, इन्सपेक्टर साहब आउनु भएको छ।
हजुर हजुर सरलाई चाहिँ चिन्छु म सर।
अब हाम्रो नगर प्रहरी हुन्छन्, आवश्यकता पर्दाखेरि हामी सबै जोइन भएर अब समाज सुधार्ने लाग्ने हो नि त हामी त होइन।
हजुर हजुर हजुर।
हामी अब यस पछाडि हामी कहाँ जान्छौँ?
तपाईँलाई धन्यवाद, बधाई दिँदै हामी लाग्छौँ अहिले।
हुन्छ सर, एकचोटि यसो सब तपाईँहरूसँग फोटोहरू।
हुन्छ, खिचौँ खिचौँ।
दर्शकवृन्द, यतिखेर हामी धरान 13मा अवस्थित यो महिला पुनर्स्थापन केन्द्रमा यतिखेर छौँ, जहाँ चाहिँ लागु औषध दुर्व्यसनमा फँसेका महिलाहरूको उपचार गर्ने ठाउँ, यानि कि सुधार गृह भनौँ यसलाई, ऐना महिला पुनर्स्थापन केन्द्रमा यतिखेर हामी आइपुगेका छौँ। धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू आयेन्द्र विक्रम बेगाज्यूको चाहिँ विशेष रोबरमा चाहिँ आज अनुगमन चाहिँ यहाँ गरिएको छ। हामीले दृश्यमा देखिरहेका छौँ, इलाका प्रहरी कार्यालय धरानका इन्सपेक्टर साहब पनि हुनुहुन्छ। यसै गरी विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरूको उपस्थितिमा यो ऐना महिला पुनर्स्थापन केन्द्रको चाहिँ अनुगमन गरिएको छ।
ल अब सुरक्षा, व्यक्तिको सुरक्षालाई पनि ध्यान दिनुहोस्।
है। अब अघि भने नि एकछिन उहाँले अघि कहिलेकाहीँ नियत राखेर होइन कि कहिलेकाहीँ परिबन्धमा पनि गरिन्छ।
यस पुनर्स्थापन केन्द्रका सञ्चालिका सरला तामाङज्यूलाई अहिले धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूले चाहिँ यतिखेर कानुनी कुराहरू, यो
अहिले हामी तपाईँले यहाँहरू कथा पढाएको है, कहिलेकाहीँ तपाईँलाई के अरे एउटा हामीले गरेका
संस्थाका विभिन्न चाहिँ कुराहरू चाहिँ अवेरनेस गरिदिनुहुन्छ र विभिन्न शाखा महाशाखा प्रमुखज्यूहरूले पनि उहाँलाई सुझाव, सल्लाह, निर्देशन गरिराख्नु भएको हामीले दृश्यमा देखिरहेका छौँ।
के कथा हामीले पढाएको थियौँ नेपालीमा थियो परिबन्ध परिबन्ध गुरुप्रसाद मायालको परिबन्ध कथा भनेको कस्तो छ भने चाहिँ नभएको घटना कहिलेकाहीँ परिबन्ध
हो।
आसरा जाने अरे अब।
राम्रो हेरी विचार गर्नु।
तर अब कता हिँड्दै पुगिन्छ
उहाँ यहाँ उहाँ ऊ त्यहाँ ऊ यहाँ
कि चढ्नुपर्छ?
टेम्पो आएको छ।
दर्शकवृन्द, यतिखेर फेरि अर्को पुनर्स्थापन केन्द्रमा धरान उपमहानगरपालिकाका अनुगमन टोलीको उपस्थिति भएको छ। अहिले हामी दोस्रो नव आस्था पुनर्जीवन केन्द्रमा यतिखेर छौँ र यो पुनर्स्थापन केन्द्रको पनि धरान उपमहानगरपालिकाले चाहिँ अनुगमन गर्ने कार्यक्रम राखेको छ। यतिखेर हामी नव आस्था पुनर्जीवन केन्द्र धरान 13को कोलोनीमा अवस्थित छ, जहाँ धरान उपमहानगरपालिकाको उपप्रमुखज्यूको चाहिँ विशेष उपस्थितिमा अनुगमनको कार्यक्रम अहिले भइरहेको छ।
को को हुनुहुन्छ तपाईँहरू? को को हुनुहुन्छ यहाँ? अहिले हामी धरान उपमहानगरपालिका इलाका प्रहरी कार्यालय
अनुगमन यो
अथवा अनुगमनको टोली हामी आयौँ।
गर्ने सञ्चालन गर्ने को हुन्छ?
त्यसले गर्दा उहाँहरूलाई यसो होला।
बोलाउनुहोस् न।
मेरो त्यो दुई साइड फेस छ, यता यो भयो, यता
स्वास्थ्यसँग जोडिन्छ नि त यो।
हामीलाई आउनु पर्ने रहेछ यहाँ के भन्ने।
हामी अनुगमनमा आएको हाम्रो
अब अहिले हामीले त्यहाँ औषधि भएको छ, अवस्था कस्तो छ त्यही हो, बाँकी चाहिँ त्यस्तो छ।
के छ अफिसमा को बोलाइदिनु ल। तपाईँहरूको अफिसमा को हुनुहुन्छ? अधिकारी मान्छे कोही हुन्छ भने यहीँ हुनुहुन्छ कि बाहिर?
बोलाइदिन्छु है। बाहिर हुनु, यता अहिले बाहिर काममा जानुभएको छ कि।
यता कोही हुनुहुन्न?
कोही जिम्मेवार त्यसो भए यहाँ राख्नु भएको छैन?
को सेकेन्ड म्यानको जिम्मा तपाईँलाई हो?
सेकेन्ड म्यान हुन्छ, जस्तो उहाँ बाहिर गएको बेला अरू कसैले हेर्ने हुन्छ कि हुँदैन?
हामी हेर्छौँ।
हामी हेर्दैछौँ।
तपाईँहरू हो?
हामी हेर्छौँ कि उहाँलाई बोलाउँदै गर्नु, उहाँलाई बोलाउनु, हामी पछाडि हेर्दै गर्छौँ है। हामी पछाडि हेर्छौँ, हामी भित्रको तपाईँहरूको भित्रको चाहिँ
यतिखेर हामी नव आस्था पुनर्जीवन केन्द्र धरान 13मा अनुगमनको लागि अहिले उपप्रमुखज्यूको उपस्थितिमा अनुगमन टोलीहरू आइसकेको छ। यसरी धरानका विभिन्न चाहिँ सङ्घ संस्थाहरूको अनुगमनलाई धरान उपमहानगरपालिका स्थानीय सरकारले विशेष निगरानी राखेको छ। र हाम्रो अहिले धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृतज्यूलाई पनि हामीले देखिरहेका छौँ।
सर नमस्कार।
त्यसै गरी कार्यपालिका सदस्य सृजना नेपालज्यूलाई पनि हामीले यहाँ देखिरहेका छौँ।
जाडो जाडो छ।
के भयो भने
है
अब यो अहिलेको दुई नम्बरमा
नवास्ता
त्यो अर्को
हुँदैन
भिडियो नगर्नु भनेको छ महाशय।
छिरीमै हामी ल। हस् नमस्ते। आउँदै हुनुहुन्छ, म बोलाउनु हो। के डर लाग्छ। 7 वर्षदेखि कस्तो खालको बाबु राख न।
Federation of Drug Demand Education FDDR Dharan means भनेर चाहिँ यो ब्यानरमा हामीले देखिरहेका छौँ। अहिले धरान उपमहानगरपालिकाका अनुगमन का तर्फका सम्पूर्ण चाहिँ अनुगमन टोलीहरू अहिले आइसकेको हामीले दृश्यमा देखिरहेका छौँ।
डाउन गरेर हिँड्ने ठाउँ होइन, तेर्सै राख्नु, तेर्सै राख्नु।
यहाँसम्मको मात्रै गर्नु, यता नै आउँदा यता माथि
छौँ।
उहाँले टाँगेको
अब हामीले विशेष गरिकन यहाँहरूको यहाँको खानाको चाहिँ सेड्युल अवस्था, मान्छेको अवस्था के छ, सङ्ख्या कति कस्तो छ होइन, सूचीकृत कहाँ भएको छ, कस्तो के छ, कुन अवस्थामा छ, अनि तपाईँहरूको चाहिँ छ नि रुल एन्ड रेगुलेसन जस्तो के के हुन्छ यहाँनिर, हो यसको बारेमा थोरै केही जानकारी गराइदिनु न तपाईँहरूले राम्रो।
यस्तो मलाई भन्दा पनि त्यो अर्को एउटा साथी छ कि यहाँ सबै हेर्ने, उसलाई थाहा छ।
हजुर हजुर,
होइन, जस्तो अहिले भनेको यहाँनिर जम्मा कतिजना छन् मान्छेहरू?
अहिले त हाम्रो 8 जना छ।
8जना छन्।
हजुर,
अनि त्यो 8जना बिरामी चाहिँ के अरे यहाँ ऊ भइरहेको चाहिँ कुन खालका मान्छेहरू हुन्?
खाने भन्नुभयो।
बिरामी टाइपको हो कि
कस्ता मान्छे राखिन्छ?
जाँड रक्सीवाला हो कि लागु औषधवाला हो कि सिसीवाला हो
चल्ला टाइपको, जाँडसीवाला हो कि ड्रग्सवाला हो कि
यो सबै लागु औषध छ हाम्रोमा होइन, अनि के भन्छ जाँड रक्सी खानेहरू छ।
कि के हो?
जाँड खानेहरू हो?
हजुर,
के छ ड्रग्स छुटाउनको निम्ति के के छ यहाँ, कस्तो स्टेपहरू लिने गरिरहेको छ? के के जस्तै तपाईँ ड्रग्स मान्छे एकैचोटि ल्याउनुहुन्छ, एकैचोटि खाना बन्द गराउनुहुन्छ कि खुवाउँदै छोडाउनुहुन्छ कि अलिअलि गराउँदै गराउनुहुन्छ कि
त्यो चाहिँ हामी अवस्था हेरेर हुन्छ।
अवस्था हेरेर जस्तै
हजुर, सक्छ कि सक्दैन।
जस्तो कोही मान्छे लगभग मिड स्टेजमा छ, त्यसलाई कसरी रिकभर गर्नुहुन्छ तपाईँहरूले? मिड स्टेजमा छ,
उसलाई यहाँ लिएर आउँछौँ, यहाँ लिएर आएर उसको उयो हेर्छौँ नि, स्वास्थ्य हेर्छौँ।
मैले भने जस्तो मिड अवस्थाको छ क्या, जस्तो अब बिगिनर होइन, फाइनल पनि होइन, मिड अवस्थाको हो क्या, अब त्यसलाई कसरी रिकभर
हजुर,
बिचको अवस्था
गर्नुहुन्छ? बिचको अवस्थामा छ, कसरी गर्नुहुन्छ तपाईँहरूले?
औषधि प्रयोग गर्नुहुन्छ कि मनोसामाजिक परामर्शहरू
के मेडिसिन युज गर्नुहुन्छ कि काउन्सिलिङ मात्र गर्नुहुन्छ कि उहाँहरूलाई लेबर काम गराउनुहुन्छ कि के गराउनुहुन्छ?
मेडिसिन हामी त्यस्तो केही युज गर्दैनौँ, केही गराउनु यही घरकै कामहरू हो।
तर नि यो तपाईँहरूको संस्था धरान उपमहानगरपालिका सूचीकृत भएको छ?
त्यो चाहिँ मलाई थाहा भएन उसलाई।
सूचीकृत भएको छैन। सूचीकृत पनि गर्नु पर्यो। हामीलाई पनि तपाईँहरूको यहाँ संस्था छ भन्ने थाहा हुनु पऱ्यो नि त, हो होइन? तपाईँले यो काम गरिरहनु भएको छ भन्ने थाहा हुनु पऱ्यो। तपाईँले के के गर्नुहुन्छ त्यो एउटा हामीलाई पनि थाहा हुनु पऱ्यो। त्यो एउटा सूचीकृत गर्ने एउटा उ पनि गर्नुहोस् स्थानीय तहमा। हामी यहाँ धरान उपमहानगरपालिकाभित्र भइसकेपछि कतिपय कुरा त हामीले पनि त्यो केसहरू यस्तो आयो भने यहाँ भन्नुपर्ने पनि हुनसक्छ तपाईँहरूलाई, अथवा तपाईँहरूले पनि समन्वय गर्नुपर्ने कामहरू पनि हुन सक्छन् होइन? त्यसका लागि पनि गर्नु पऱ्यो। अन्य अवस्थाको बारेमा के जानकारी छ तपाईँलाई? यहाँ तपाईँ त्यसो कहिले यहाँ मात्रै आउनुहुन्छ?
हजुर, म चाहिँ यहाँ बस्नु यहीँ बस्छु, तर साथीले चाहिँ हेर्छ।
साथी आउँछ कि आउँदैन?
आउँछ अहिले।
त्यसो हामी तल हेर्दै गरौँ न सर।
यहाँको प्रमुख चाहिँ को हो नि?
प्रमुख अहिले बाहिर जानुभएको छ,
नाम के हो? म फोन नाम र फोन नम्बर दिनु न।
मनिष मास्के।
तल हेरौँ त,
हजुर दाइ,
अस्ति एउटा मिटिङमा
एउटा हेरौँ त त्यहाँ
सूचीकृत गरेको छैन, तल्लो पनि सूचीकृत गरेको देखिन्छ, तल्लो पनि सूचीकृत गरेको देखिन्छ।
हो तल देखाउनु त हामीले खिच्दैनौँ तल चाहिँ,
तलको हामी भिडियो खिच्दैनौँ है, तलको भिडियो फोटो हामी लाउँदैनौँ,
हेर्छौँ
कसरी गराउने, इङ्गेज कसरी गराउने,
तलको भिडियो फोटो लाउँदैनौँ है हामी।
मतलब उदारता देखाउनु भएको
केही गर्दैन, माया गर्छ, चार्ज पर्छ।
अहिले अनुगमन का सम्पूर्ण प्रतिनिधिज्यूहरू अब यो नव आस्था पुनर्जीवन केन्द्रका भित्रका रुमहरूको अनुगमन गर्ने कार्यक्रम हुन लागेको छ। अहिले उहाँहरू छिर्ने बेला भइरहेको छ।
गराइरहनु भएको छ कति वर्ष भयो तपाईँहरूको?
खेलकुद सामग्रीहरू भित्र छैन?
3 वर्ष हुनु लाग्यो।
3 वर्ष भयो।
त्यो टिभी हेरेर मात्रै भएन नि त भाइ, अरू भित्र बसेर पनि त तपाईँले भित्र पनि बसेर खेलहरू खेलाएर उहाँहरूलाई रिफ्रेस गर्ने कुराहरू हुन्छ नि त।
तपाईँहरूको मापदण्ड पुगेको छ त यो?
मापदण्ड खोइ उसलाई
उसलाई नै थाहा होला।
यो चाहिँ जस्तै कहाँ यत्रोमा कसरी मापदण्ड पुग्यो त?
अब हामी योचोटि चाहिँ सुन्नु न, हामी योचोटि प्रारम्भिक जस्तो हो हामी आइरहेछौँ होइन। अर्कोचोटि चाहिँ हामी अब अरू सबै कुराहरू हामी अब अलिकति मेन ढङ्गले हामी के अरे मेन ढङ्गले कतिपय विषयवस्तुहरू हामी गर्ने गरी आउन सक्छ। किन भन्दाखेरि अब धरानमा सबभन्दा धेरै पुनर्स्थापना केन्द्र गृहहरू चलिरहेछन्।
हजुर हजुर,
यहाँ ड्रग्सको चाहिँ ड्रग्सले चाहिँ हैरान पारेछ समाजलाई, त्योबाट मुक्त गराउनु यहाँ ट्रिटमेन्ट गर्ने सुधार गर्ने भनेर बनाएका गृहहरूको चाहिँ मापदण्ड पुगेको छ कि छैन, अवस्था के छ, अब हामी अहिले हेर्न आएको होइन। अहिले हेर्दाखेरि एक दुईवटा कुराहरू तपाईँमा हामीले कम्प्लेन गऱ्यौँ, यो तपाईँले सुधार्नुपर्छ र बाँकी तपाईँका चाहिँ यहाँका कार्य सेड्युलहरू दैनिकी कसरी सञ्चालन गर्नुभएको छ, तपाईँको मनो परामर्शदाता को हो, तपाईँ औषधि कसरी ट्रिटमेन्ट गरिराख्नु भएको छ, खानेकुरा खै तपाईँको चाहिँ किचन कहाँ हो,
यो भित्र बसेको छैन, किचन
किचन पनि किचन पनि त्यति
किचन त हेरेको।
किचन पनि सुधार गर्नुपर्ने देखिन्छ होइन। यो कुरा यावत कुराहरू गर्नु होला। हामी अर्को पटक आउँदाखेरि तपाईँको यो पुनर्स्थापना केन्द्र चाहिँ नि सुधारिएको राम्रो भएको देख्न पाऊँ।
दुर्गन्धरहित,
दुर्गन्ध भित्र बस्दा नगनाओस् है। कुरा बुझ्नुभयो? तपाईँको ओनरलाई भनिदिनु होला।
टाउकै दुख्यो
यहाँ यता बाहिरतिर पनि तपाईँले फुलबारीहरू जस्तो कमला समला चट्ट राखेर अलिक प्राकृतिक जस्तो बनाउनु पर्यो के।
कुरा बुझ्नुभयो नि? ल है त।
सुधार।
दर्शकले देखेर नवास्था पुनर्जीवन केन्द्रको अनुगमन सके पछाडि अहिले धरान उपमहानगरपालिकाका अनुगमन टोलीका प्रतिनिधिहरू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यू, विभिन्न शाखा महाशाखाका प्रमुखज्यू र प्रशासकीय अधिकृतज्यूको समेत उपस्थिति र यसै गरी इलाका प्रहरी कार्यालय धरानको इन्सपेक्टर शाहको पनि उपस्थिति रहेको छ। यसरी अनुगमन सम्पन्न भएको छ। धरानको विभिन्न सङ्घ संस्थाहरूको अहिले पछिल्लो समय अनुगमन स्थानीय सरकारले तीव्र गतिमा गइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँको मान्छे स्क्यान गर्नुहोस् है, खिचेर जाँदा।